पहाड र गाउँ नै गाउँले भरिएको हाम्रो देश नेपालमा स्वास्थ्य सेवा महँगो र सर्वसाधारण नेपालीको पहुँचबाट अझै पनि बाहिरै छ। आधारभूत स्वास्थ्य ज्ञान अनि चेतनाको कमी र आकस्मिक प्राथमिक उपचारको अज्ञानताका कारण हजारौं नेपालीहरूले वर्षेनी ज्यान गएको समाचार हामीहरूले सुनिरहेका छौँ। स्वास्थ्य चौकी, अस्पताल र चिकित्सकहरू सबै गाउँ गाउँमा पुग्न नसकेको वर्तमान नेपाली ग्रामीण यथार्थतालाई मध्यनजर गर्दै युएईमा कार्यरत एक नेपालीले आफूले सिकेको प्राथमिक स्वास्थ्य उपचार र विपत्तिमा कसरी मानिसलाई बचाउने भन्ने ज्ञान बाँड्ने सोच दिमागमा खेलाए। आफूले रोजगारीका क्रममा सिकेको ज्ञानले विभिन्न दुर्घटना विपत्तिबाट कैयौंलाई परदेशमा बचाएको आफ्नो अनुभव नेपालमा पनि लागू गर्न सके मानव जीवन सफल हुने र केहीको जीवन बचाउन सके आफ्नो जीवन पुण्य हुने उनले विचार गरे। आफ्नो सिप ज्ञान जति बाँड्यो उति राम्रो हुन्छ भन्ने उनले आफ्ना मातापिताबाटै सिकेका थिए। तसर्थ उनले देश विदेशमा सिकेको ज्ञानलाई के कसरी नेपालसम्म फैलाउन सकिन्छ भनी परिकल्पना गरे। विदेशबाट पैसा मात्र होइन, सिप, ज्ञान र नयाँ चेतना पनि नेपाल भित्र्याउनुपर्छ भन्ने उनको पहिलेदेखिकै योजना थियो। प्राथमिक उपचारको कारण अकालमा मर्न लागेका धेरैलाई बचाएको आफ्नो ज्ञान नेपालमा पनि समाजसेवाको एक अंश मान्दै प्रोजेक्ट सुरु गरे, निशुल्क प्राथमिक उपचार तालिम, च्यारिटी फर्स्ट एड ट्रेनिङ। पैसा दिएर होइन, जीवन उपयोगी ज्ञान दिएर अकालमै मर्न लागेकालाई नयाँ जीवन दिनु वास्तविक समाजसेवा ठान्ने ओम उप्रेती 2036 साल जेठ 29 गते हालको खैरेनी नगरपालिका चितवनमा माता चन्द्रमाया उप्रेती र पिता कृष्णदत्त उप्रेतीका साझा सपना बनेर सातौं सन्तानका रूपमा जन्मिएका हुन्। समाजसेवी पिता, कर्मयोगी माताको प्रभाव उनमा सानैदेखि परेको थियो। आफ्ना पिताको सत्कर्म र सेवाको भावना उनमा सर्लक्कै सरेको थियो। कर्मशील ओममा सानैदेखि कमाउनुपर्छ भन्ने भावना पलाएको थियो। यही भावनाले उनले अध्ययनकै क्रममा 8 वर्षको उमेरमा घरबाट कमाउन भनी निस्किए। पहिलो काम होटलमा मिलेको थियो। काम थियो भाँडा माझ्ने। पहिलो पारिश्रमिक दैनिक 2 रुपियाँ थापेका ओमलाई पुनः अध्ययन गर्न आफन्तले सुझाएपछि उनले कपिया माध्यमिक विद्यालय र काठमाडौँ नक्सालको नन्दी माध्यमिक विद्यालय गरेर प्रवेशिका पास गरे। प्रवेशिका पश्चात काठमाडौँको रत्नराज्य लक्ष्मी कलेजमा प्रवीणता प्रमाणपत्रसम्म अध्ययन गरेपछि उनले वैदेशिक रोजगारीका लागि संयुक्त अरब इमिरेट्सको यात्रा तय गरे। सन् 1998 अक्टोबर 15मा ओम मासिक 400 दिराम तलब कमाउन भनेर अमेरिकन गार्मेन्ट्स अफिसमा अफिस बोयका रूपमा आएका थिए। सानो कदको सानै उमेरको मान्छे भएका कारणले सबैको प्रिय पात्र बन्दै गए। आफ्नो जिम्मेवारीलाई समयमै पुरा गर्ने, कुनै गुनासो गर्ने अवस्था सिर्जना नदिने ओम सबैको रोजाइमा पर्न थाले। 17 वर्षको कलिलो उमेरमै उनले वैदेशिक रोजगारीको बाटो समातेका थिए। केही सिकौँ, केही नयाँ गरौँ, अरूभन्दा फरक शैलीमा प्रस्तुत हौँ भन्ने उनलाई लागिरहन्थ्यो। अफिसले पनि आफ्नो सम्पर्कका र अन्य विभागका कन्ट्र्याक्टरहरूको कार्यालयमा उनलाई पठाउन थाल्यो। कामका सिलसिलामा उनले देरा सिटी सेन्टरको एक होटलमा लाइफ गार्डको काम गर्ने अवसर पाए। आफ्नो रुचिको क्षेत्रमा काम पाएपछि ओमले अझ मन लगाएर काम गर्न थाले। आफ्नो जिम्मेवारी सफलतापूर्वक निर्वाह गर्दै गए। समयको यो सही सदुपयोग, आफ्नो कर्तव्य र दायित्वलाई इमान्दारीपूर्वक समयमै सम्पन्न गर्ने उनको आफ्नो फोनलाई सिनियरहरूले मूल्याङ्कन गर्दै गए। आफ्नो काममा दत्तचित्त भएर लागेपछि उनको पदोन्नति पनि हुँदै गयो, तलब र सुविधाहरू पनि बढ्दै गयो। सन् 2004मा आवारी होटलको स्विमिङ पुलमा लाइफगार्डको काम गर्दासम्म उनको जिम्मेवारीसँगै तलब पनि बढेर निकै माथि पुगेको थियो। यसबीचमा उनले पेसागत दक्षता अभिवृद्धिका लागि धेरै तालिमहरू लिए। सन् 2008देखि 11सम्म उनले ग्रान्ड मिलेनियम होटल अलबर्सा दुबईमा रिक्रिएसन हेल्थ क्लबको सुपरभाइजरको भूमिका निर्वाह गरे। सन् 2011देखि नखिल प्रोपर्टिजको बिच एन्ड स्विमिङ पुलको म्यानेजरको रूपमा काम गरेका ओमले यस बीचमा संयुक्त अधिराज्य अमेरिकाबाट वाटर रेस्क्यु स्विमिङ प्रशिक्षकको लेभल 3 को 2 हप्ते तालिम लिने अवसर पाए। यसरी नै लन्डनको लिभरपुलबाट वाटर रेस्क्यु सम्बन्धी अन्तर्राष्ट्रिय ट्रेनरको 1 महिने तालिम पनि लिए। सबै क्रममा प्राथमिक उपचार सम्बन्धी अन्तर्राष्ट्रिय मान्यता प्राप्त हाइफिल युकेबाट सम्बन्धन प्राप्त तालिम केन्द्रबाट एक महिने अति प्रभावकारी र तथा जीवन उपयोगी तालिम पनि लिए। यी विविध तालिम, कार्य अनुभव र आत्मविश्वासका कारण ओमले सन् 2014मा युएईको दुबई सहरमा आफै कम्पनी स्थापना गरी लाइफगार्डहरूलाई तालिम दिन थाले। डिस्कभरी रोयल स्पोर्ट्स एलएलसी उनले स्थापना गरेको कम्पनी हो। यो कम्पनीले तालिम मात्र होइन, विभिन्न होटल, क्लब तथा प्रपर्टिजहरूलाई तालिम प्राप्त लाइफगार्डहरू पनि उपलब्ध गराउँछ। लाइफगार्ड उत्पादनको क्रममा अत्यावश्यक मानिएको प्राथमिक उपचारको अन्तर्राष्ट्रिय प्रशिक्षक आफै भएका नाताले उनले नेपालका सबै जिल्लामा प्राथमिक उपचारक व्यक्तिहरू उत्पादन गर्ने सोच पहिलेदेखि नै पालेका थिए। यसैबीचमा ओम गैर आवासीय नेपाली सङ्घको केन्द्रीय कार्य समितिको सदस्यमा मनोनित भए। यसै सिलसिलामा गैर आवासीय नेपाली सङ्घले उनको अभियानलाई साथ दियो। ओमले गत 2074 साल चैतको 1 गतेदेखि 8 गतेसम्म नेपालका 7वटा जिल्लामा पहिलो चरणको निशुल्क प्राथमिक उपचार तालिम सम्पन्न गरिसकेका छन्। यस तालिममा अचानक हार्ट अट्याक भएमा के गर्ने, सीपीआर विधिबाट कसरी बिरामीलाई नवजीवन दिने, फेन्ट भएमा के गर्ने, रक्तस्राव भएमा के गर्ने जस्ता कसरी रोक्ने जस्ता 15वटा विविध जटिल अवस्थामा रहेका बिरामीलाई बचाउने आधारभूत कुराहरू सिकाइन्छ। यस तालिममा 18 वर्षदेखि 50 वर्ष उमेर समूहका धेरैभन्दा धेरै सामाजिक कार्यकर्ता, विद्यार्थी, शिक्षक, प्रहरी अधिकारी तथा सर्वसाधारण नेपालीले भाग लिइसकेका छन्। यो तालिम पहिलो चरणमा चितवनबाट सुरु भएर धादिङ, तनहुँ, कास्की, दोलखा, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक र काठमाडौँमा सम्पन्न भइसकेको छ भने यसै बीचमा ओमकै नेतृत्वमा डिस्कभरी रोयल स्पोर्ट्स एलएलसी र नेपालको डिस्कभरी रोयल स्पोर्ट्स प्रणालीको तत्वावधानमा स्याङ्जाबाट सुरु भएर गुल्मी, पाल्पा, रूपन्देही, धनकुटा, मोरङ, सुनसरी, झापामा पनि सोही प्रकृतिको तालिम आयोजना भइसकेको छन्। रूपन्देही जिल्लामा रूपन्देहीदेखि लिएर धनकुटा, मोरङ, सुनसरी, झापामा भएको तालिम अत्यधिक रूपमा सफल भएको उनको अनुभव छ। त्यसैगरी मोडलिङमा पनि उनको विशेष रुचि रहेको छ। समाज र राष्ट्रप्रतिको आफ्नो योगदान र कर्तव्य स्वरूप आफूले सिकेको ज्ञान बाँडेको बताउने ओम उप्रेती कलाकारिता र गीत सङ्गीतमा पनि रुचि राख्छन्। नेपालको पानी जनताको लगानी बोलको गीतमा नायक नवीन खड्कासँग अभिनय गरेका ओम उप्रेतीले प्रवेश दोङको मेरो मुटु बोलको गीतमा लिड रोलमा मोडलिङ गरेका छन्। युएईको आधिकारिक निकायबाट अनुमति लिएर सुटिङ गरिएको उक्त भिडियो विविध दृष्टिकोणले उच्च कोटिको बनेको छ। निशुल्क प्राथमिक उपचार तालिमको सहयोगार्थ विविध कार्यक्रमहरू बेला बेलामा युएईमा हुँदै आएका छन्। निशुल्क उपचार तालिमको दोस्रो चरणको कार्यक्रमको सफलताको लागि नेपाली फिल्म ऐश्वर्याको च्यारिटी सो युएईमा पनि गर्न सफल भएका छन् ओम उप्रेती। र यो तालिमको यो अभियानमा ऐश्वर्या फिल्मको च्यारिटी सोको प्रदर्शनीको लागि नेपालबाट स्ट्यान्डअप कमेडी किङ सन्दीप छेत्री, कलाकार रमेश उप्रेती, सञ्चिता लुइटेल र निर्मल शर्माको प्रत्यक्ष उपस्थितिमा भव्य रूपमा दुबई, अलिन, सारजा, अजमानमा विविध कार्यक्रमहरू सम्पन्न भइसकेका छन्। दोस्रो चरणको कार्यक्रम सम्पन्न गर्दासम्म करिब 2300 नेपालीले यस प्रकृतिको निशुल्क प्राथमिक उपचार तालिम लिइसकेका छन् भने निकट भविष्यमा नेपालका पूर्वी पहाडी जिल्लाका 10वटा जिल्लाहरू खोटाङ, सङ्खुवासभा, उदयपुर हुँदै धनकुटा, तेह्रथुम, इलाम, पाँचथर र ताप्लेजुङमा पनि सोही प्रकृतिको निशुल्क प्राथमिक उपचारको तालिम हुन लागेको जानकारी ओम उप्रेतीले गराएका छन्। राष्ट्र र राष्ट्रियताको लागि, देश र देशवासीको लागि समर्पित यो अभियान देशवासीको स्वास्थ्य समस्यालाई समाधान गर्नको लागि आफ्नो तर्फबाट भरपुर योगदान गर्ने ओम उप्रेतीले जनाएका छन्। उनको यो यात्रा निरन्तर अघि बढोस्। यो अभियानलाई युएईमा रहेका विविध सामाजिक संस्थाहरूले सपोर्ट गरेका छन्, साथ दिएका छन्। आगामी दिनहरूमा पनि यस्तै सहयोग र अपेक्षा उनले गरेका छन्। धन्यवाद।